परिरहेछ। जाँदैछु। नमस्ते हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज म साथीहरूसँग फिल्म हेर्न जाँदैछु, हिन्दी मुभी पुष्पा 2। त्यही भएर म चाहिँ रेडी भएर अब एकछिनमा निक्लिन्छु। 4 बजेको सो छ। सबैजना वहीँ थिएटर हलमै भेट हुने कुरा भएको छ। अब बाहिर चाहिँ एकदम हिउँ परिरहेछ, चिसो छ। आज -4-5 त्यस्तै छ। म देखाउँछु है हजुरहरूलाई कस्तो भइरहेछ बाहिर हिउँ परेर। बाहिर चाहिँ दिन आज यस्तो छ पुरा। अहिले चाहिँ 2:45 बज्यो दिउँसोको। अब म एकछिनमै हिँड्छु, म एक्लै जाने हो घरबाट। आज शनिबारको दिन बाबुहरूको स्कुल छुट्टी त छ। उनीहरू बच्चाहरूलाई त्यहाँमाथि साउथ मुभी त्यति मन पर्दैन, उनीहरूले बुझ्दा पनि बुझ्दैन। म साथीहरूसँग जाने हुन्छ, मेट्रोमा जान्छु। लगभग 48 मिनट देखाएको छ, लगभग 1 घन्टाको टाइम लाग्छ होला, त्यही अनुसार म निक्लिन्छु। मेरो फुलहरू कति राम्रो छ। खुर्सानी यहाँ लटरम्म फलिरहेको छ। खुर्सानी यो चाहिँ बङ्गाली खुर्सानी हो। बङ्गलादेशको एकजना मान्छेले बिउ दिएको थियो, मैले रोपेर कस्तो राम्रो भएको छ फ्लावरहरू। मलाई चाहिँ एकदम मनपर्छ फुल। राम्रो छ होला, एकदम चर्चा चलिरहेको छ पुष्पा 2 को। अब हेरौँ कस्तो हुन्छ। अब साउथ मुभी हो, बढी अब डाइनाडुङ फाइट बढी हुन्छ होला। मैले चाहिँ मेरो फ्यामिलीलाई नै जाउँ भनेको। मेरो हस्बेन्डले चाहिँ अब साउथको बढी फाइटहरू हुन्छ, मलाई त्यति मन पर्दैन, तिमी जाऊ साथीहरूसित भन्छ। बाबुहरूलाई पनि अब इन्ट्रेस्ट हुँदैन नि त, उनीहरूले पनि त्यति बुझ्दैन, नजाने मामु भन्यो। त्यहाँमाथि बच्चाहरूलाई अब त्यो मुभी 18+ छ है कति छ, बच्चाहरूको लागि होइन, उनीहरूले अब राम्रोसित बुझ्दा नि बुझ्दैन। अनि त्यही भएर साथीहरूसँग म जाँदैछु। हजुरहरूलाई चाहिँ भिडियो मार्फत म पछि प्रतिक्रिया दिनेछु, कस्तो रहेछ मुभी, मलाई कस्तो लाग्यो भनेर साथीहरूलाई पनि सोध्नेछु। हजुरहरू वेट गर्नुहोला त्यसको लागि। अब घरभित्र चाहिँ चिसो हुँदैन, मैले सिलपेस लगाएको छु। यस्तो जाडोमा पनि बाहिर त्यस्तो हिउँ परिरहेछ। कति चिसो नभएको होला, जाडो नभएको होला भन्नु होला, तर घरभित्र चाहिँ हिटिङ सिस्टम भएर यहाँ चाहिँ जाडो गर्मी केही हुँदैन। यत्तिकै लाउँदा पनि ठिक्क आनन्द छ। अब बाहिर निक्लिँदा चाहिँ सबै कुरो लाउनुपर्छ, टोपी, पन्जा, ज्याकेट सबै लाएर म निक्लिन्छु। कस्तो हुन्छ म हजुरहरूलाई मेरो साथीहरूसँग पनि भेटाउँछु, साथीहरूको पनि प्रतिक्रिया लिन्छु, कस्तो लाग्छ के लाग्छ। अब म चाहिँ निक्लेँ साथीहरूसँग फिल्म हेर्न। निक्लेँ है बाबु, बाई है, ढोका लगाइसियोस्। बाई छोरा,
बाई मामु।
मामुले माया नगर्ने?
गर्ने, भगवानले गरिसोस्।
भगवानले गरिसकेँ मैले।
ल बाई।
बाई छोरा, बाई छोरा। उनीहरूले चाहिँ लिपस्टिकको दाग राखेन ल, हेर्नु न। ल है मामु गाई, ल म चाहिँ अब निक्लेँ। मजाले हिउँ परिरहेछ है, मजाले हिउँ परिरहेछ। सेतै हो जताततै है, सेतै हेर्नु होला। अब मेट्रोसम्म हिँडेर जाँदैछु। ठ्याक्कै 3 बज्यो। हल्का हिउँ परिरह, त्यस्तो चिसो छैन। ल मेरो घर अगाडिको मेट्रो स्टेसन हो, सेलिगेर्स्काया मेट्रो। मलाई चाहिँ एउटा चेन्ज गर्नुपर्छ। एकदम सजिलो छ जहाँ जानु पनि, घर अगाडि मेट्रो भएर। कार्डमा कति पैसा म चेक गर्छु फेरि।
Наземный переход на станцию Останкино третьего диаметра.
अब मेरो चाहिँ एउटा मेट्रो चेन्ज गर्नुपर्छ।
Станция Калужская. Переход на станцию Воронцовская.
मेट्रो आइपुग्यो, अब ओर्लिन्छु। लास्ट स्टेसनमा आइपुग्यो, बाहिर निक्लिँदैछु। म चाहिँ आइपुगेँ। अब फिल्म चाहिँ 4 बजीदेखि सुरु हुने जस्तो लाग्थ्यो, 4 बजेर 5 मिनट भयो। मेट्रोबाट निक्लेँ। वेदर पनि हिउँ परेर टन्नै छ। सेन्टर चाहिँ आइपुगेँ। 5 मिनट लेट भयो होला। साथीहरूलाई फोन गर्नु छ। फिल्म सुरु भइसक्यो, के भयो थाहा छैन है। 4 त बज्यो, सुरु 4 बजीदेखि कि 4:15 बजी हो। म अहिले चाहिँ 4:15 जस्तो लाग्छ। आइपुग्न एकचोटि साथीहरूलाई हेरौँ। फिल्म सुरु भइसक्यो, के भयो, कहाँ छन् साथीहरू है। एकदम राम्रो
ए यता आउनु अलिकति अलिकति।
भ्लग के है, कस्तो लाग्यो फिल्म है?
कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। तपाईँलाई कस्तो
एकदम
एकदमै दामी,
लाग्यो?
इन्ट्रेस्टिङ छ।
राम्रो है पुष्पा 2।
हेर्नु है सबैजनाले।
हाफ भयो, अब अझै हाफ बाँकी छ है। टाइमै नगइदिउँ जस्तो भइरहेको
अझ इन्टरभल बाँकी छ।
त्यही त भने सिधेला भने डर भयो है।
कति 1.5 घन्टा भयो होला है, 1.5 घन्टा भयो
मस्त है फिल्म, दामी फिल्म।
नाइस।
होला। हजुरहरू पनि सबै कहिलेसम्म लाग्छ यहाँ? कहिलेसम्म लाग्छ यहाँ चाहिँ?
मन्डे ट्युसडेसम्म छ क्यारे।
थाहा भएन मलाई।
हो,
मन्डे ट्युसडेसम्म छ, तर यहाँ होइन, अरू ठाउँमा पनि छ।
अरू अरू यहाँ चाहिँ एक दिन मात्रै।
यहाँ थियो सायद, खोइ हेर्नुपर्छ, मन्डे ट्युसडे पनि होला।
दामी दामी, हेर्नु सबैजनाले।
राम्रो छ, दामी छ, आउनु होला हजुरहरू नै। रमाइलो भइरहेछ।
यो आवाज।
मसलकत
घन्टा 3.25 घन्टाको मुभी फिनिस भयो, एकदम राम्रो दामी। ल सबैले भन्नु कस्तो लाग्यो?
ए म
पुष्पा झुकेगा नहीं।
पुष्पा 1 2 3 पुष्पा
पुष्पा दामी, एकदम राम्रो।
आयो है। झुकेगा नहीं साला रे।
डायलग डायलग छ अब।
हम कभी नहीं झुकेगा।
हजुरलाई पुष्पा मन पर्यो?
कस्तो लाग्यो?
एकदम दामी, सुपर।
पार्ट 1 हेर्नु है गएर।
ल ओके,
पार्ट 1 हेर्नु है, हामी 2 हेर्न आयौँ है। अब पार्ट 1 चाहिँ युट्युबमै हेर्ने घरमा, एकदम राम्रो छ।
एकदम रमाइलो भयो। हामी यस्तो भितिरह हुन्छ है।
तपाईँ त ब्लगर, ब्लगर तपाईँ त।
कस्तो लाग्यो, कस्तो भन्नु ल भन्नु कस्तो लाग्यो?
मलाई ठिक ठिकै लाग्यो, वान बेटर लाग्यो मलाई।
हो, अब हामी चाहिँ 1 हेर्ने अब।
ए हेर्नु भएको छैन अझै? ए मलाई चाहिँ वान बेटर लाग्यो, ठिकै छ। लास्टको आधी घन्टा मलाई मन पर्यो।
बाई साथीहरूसँग छुट्टिनु पऱ्यो, राम्रोसँग जानु है। न्यु इयरमा
हजुर पनि राम्रो जानु। अब न्यु इयरमा भेटौँ।
Bye bye. फिल्म हेरेँ, एकदम राम्रो लाग्यो। अब हजुरहरूलाई पनि मनपर्छ भने हेर्न जानु होला। पुष्पा 2 फिल्म नै हेरियो, लामो चाहिँ एकदम लामो रहेछ, तर राम्रो राम्रो लाग्यो मलाई चाहिँ। अब सिधेर म चाहिँ घर जाँदैछु मेट्रोमा। 50 मिनट चाहन्छु, 1 घन्टा लाग्छ। 4:15मा सुरु भएको थियो, 3 घन्टा 15 मिनट रहेछ फिल्म चाहिँ। 3 घन्टा 15 मिनट एकदम रमाइलो भयो। घर जाँदैछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरेर मलाई साथ सपोर्ट गर्नु होला। चिसो छ, जाडो, बाहिर हिउँ परेको छ, घर गइन्छ। अब घर निक्लेँ म, बाहिर हिउँ परेको जस्तो छ पुरा। अब घर जाँदैछु, अहिले 8 बज्यो, हिउँ परिरहेछ मजाले, पुरा हिउँ छ। ल रमाइलो भयो, फिल्म राम्रो रहेछ, अलि लामो, धेरै नै लामो, 3.25 घन्टा भने यति देखेको, यति धेरै एकदम लामो फिल्म रहेछ। तर पनि राम्रो साथीहरूसँग रमाइलो पनि भयो। क्रिसमसको यो चाहिँ मैले यसो भयो, घरमा ठ्याक्कै 1 घन्टा लाग्यो मेट्रोबाट निक्लेँ। अब घर जाँदैछु, घर चाहिँ यहीँ अगाडि हो। फिल्म हेरेर आइयो।
परिरहेछ। 9 बज्यो, फिल्म हेरेर घर जाँदैछु। चिसो भनेर त्यस्तो ठिर्याउने चिसो चाहिँ छैन, हल्का। अब लुगा यस्तो तन्न लागेपछि चिसो त कहाँबाट हुनु, जताततै सेतै छ भुइँहरू बाटोहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ है, सबै ठाउँमा यस्तो बाटैभरि सेतै हो नि। गाडीहरू पनि पुरा हिउँले छोपेको छ पुरै बाटो जता यस्तो अझै पुरै ढाक्छ। चिसो त्यस्तो ठिर्याउने चिसो छैन, हल्का चिसो। सबैजनालाई मन पर्यो फिल्म, सबैले एडभर्टाइज धेरै भएको थियो नि त, पुस्पा 2 पुस्पा 2 1 चाहिँ धेरै होइन। अब युट्युबमा हेर्ने जस राम्रै रहेछ, ठिकै राम्रो नै हो, अलिक धेरै लामो। मैले चाहिँ सल बाँधेको, सल लिएर गएको थियो, सल सजिलो नि त, त्यस्तो ठिराउनु धेरै चिसो थिएन। अनि घर पनि आइपुग्यो मेरो घर। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? अझै सल्लाह सुझाव दिनुहोला। हजुरहरूको दिन शुभ होस्, राम्रो होस्, सबैको जय होस्। श्री पशुपतिनाथले हजुरहरू सबैजनाको कल्याण गरून् भन्दै अहिले बिदा हुन्छु। ओके बाई, राम्रोसित बस्नुहोला।